सम्भावनै सम्भावना बोकेको देशमा आज यो अवस्थामा आइपुगेका छौँ। सुनको कचौरा लिएर भिख मागेर हामी बसेका छौँ। जसले सही काम गरेर ठुलो उद्योग चलाएर बसेको छ, सबैजसो बेरुजुमा पर्छ। जसले त्योभन्दा बाहिर बसेर बिजनेस गरेको छ, तपाईँहरूको बेरुजुले कहिले नि भेट्न नसक्ने गरेर उनीहरू रुजुमा परिरहेका छ। त्यो ठाउँमा तपाईँहरू छिर्न सक्नुहुन्छ? हेर्नुहोस्, अन्यायको नि पराकाष्ठ हुन्छ, अत्याचार भएको छ देशमा। आज यी निरीह जेसुकै होस् यो देशमा काम गर्छु भनेर बस्नेहरू यो देशमा काम गरेर खान सक्ने अवस्था छैन। जो एउटा सही तरिकाले राजनीति गर्छु भनेर हिँडेको छ, त्यसले त्यो राजनीति गर्न सक्ने अवस्था छैन। जसले सही तरिकाले म काम गर्छु भनेर एउटा राष्ट्रसेवक कर्मचारी भएको छ, त्यसको जागिर भोलि खुस्किन सक्छ। यहाँ सही सत्य कुरो बिक्ने अवस्था छैन। त्यसले गर्दा आज म यो फरक प्रसङ्गमा, फरक ठाउँमा र यो युवाहरूको अगाडि मैले नढाँटिकन भन्नुपर्छ, बोल्नुपर्छ भनेर मैले बोलेको। एउटा कुरा त मैले जीवनमा कहिले पनि अब यहाँ कुरा गऱ्यो भने बिजनेस गर्ने, प्रफिट लिएन नलिने कुरा गर्छ विक्रम पाण्डे भन्नुहोला। हो, म जहिले पनि एक्लो यात्री हुँ र म सङ्घर्षै सङ्घर्ष गरेर चाहिँ आज यहाँसम्म आएको यात्री हुँ म। मेरो देशको मलाई माया छ, नेपाली जनताको मलाई माया छ र यो देश अरू कसैले बिगारेको होइन, हाम्रो पोलिटिसियनहरूले बिगारेको, त्यसमा पनि टप 5 भित्रको पोलिटिसियनहरूले बिगारेको हो। जहिलेसम्म हामीले उनीहरूलाई सुधार्न सक्दैनौँ तहिलेसम्म यो देश पनि बन्दैन, हामी पनि बन्दैनौँ। जब चुनाव आउँछ तपाईँहरू सबै अलग अलग पार्टीका कार्यकर्ता हो, यो देशको जनतै होइन तपाईँहरू। त्यति बेला के भन्न थाल्नुहुन्छ नि, के गर्ने, पार्टीले दिएको आदेश गर्नै पर्यो भनेर हिँड्नुहुन्छ। त्यति बेला तपाईँहरूले सोच्नुपर्छ कि जुनसुकै पार्टीको किन नहोस्, राम्रो मान्छेलाई तपाईँहरूले साथ दिनुहोस्, नराम्रो मान्छेलाई सजाय दिनुपर्छ। त्यो भनेको भोट नदिएर, नत्र भने यो देश कहिले पनि बन्दैन र हामी असफल राष्ट्र हुन्छौँ। र आज हेर्नुहोस्, म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो सिक्किम भन्ने राष्ट्रको नाम परिवर्तन भएको छ त छैन नि, सिक्किमै हो। त्यसको भूगोल परिवर्तन भएको छैन, त्यहाँको जनताहरू कहीँ जानु परेको छैन, तर त्यो देश सिक्किमको होइन, अर्कै देशको भयो, रातारात भयो। त्यो दिनको पर्खाइमा हुनुहुन्छ नेपाली जनता भने मेरो भन्नु केही पनि छैन। अन्यथा अहिले जे भइरहेको छ, यो देश हाम्रो हातबाट गुम्दैछ र हामी योभन्दा पनि दयनीय अवस्थामा हामी पुग्दैछौँ। तपाईँहरू भन्नुहुन्छ बजेट किन आएन, पेमेन्ट किन भएन, सुनिहाल्नुभयो। 18 खर्ब पैसा देश चलाउन लाग्छ, 10 खरब अब यो असार मसान्तसम्म उठ्छ होला। अनि तपाईँहरूले कहाँबाट पैसा पाउनुहुन्छ? पाउनुहुन्न, ढुक्क भएर जानुहोस्। आज महालेखा त छँदैछ, फेरि बेरुजु गर्न आउने उहाँहरूलाई नि बेरुजु गर्ने फेरि अर्को छ, त्यस कारणले पो डराउनुहुन्छ उहाँहरू। यी सबै कुराको समस्या हो यो देशमा। यो समस्याको समाधान भनेको एउटा अन्तिम परिवर्तन आउनुपर्छ। त्यो परिवर्तन भनेको देश बनाउनको लागि र बन्नको लागि।